रूपन्देही र पाल्पाको संगम स्थल सिद्धबाबा मन्दिरमा आज महाशिवरात्रिका दिनमा लाखौं भक्तालुको घुइँचो लागेको छ। हिन्दूहरूको महाशिवरात्रि पर्व धुमधामसँग मनाउने प्रचलन विगत लामो समयदेखि चल्दै आएको संस्कृति हो। आज बिहान 4 बजेदेखि नै सिद्धबाबामा घुइँचो लागेकाले व्यवस्थापन गर्न मन्दिर विकास समितिको तर्फबाट कुशल व्यवस्थापन गरिएको सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्ष सन्तोष शेरचन बताउनुहुन्छ।
हामीले हिजो पनि सञ्चारकर्मी साक्षात्कार कार्यक्रममा भनेका थियौँ, 2 घन्टा 30 मिनटभित्र हामीले भक्त सज्जनहरूलाई लाइनमा उभाइसके पछाडि पूजनको व्यवस्थापन मिलाउनेछौँ भनेका थियौँ। सोही समयभित्र हामीले भक्त सज्जनहरूलाई पूजन व्यवस्थापन गर्न सफल भएका छौँ।
भारतबाट आएका भर्तीहरिले तपस्या गरेर सिद्धि प्राप्ति भएपछि यो ठाउँको नाम सिद्धबाबा रहन गएको भनाइ छ। शिवरात्रिको दिनमा व्रत बसेर आफ्ना परिवारको सुस्वास्थ्यको लागि कामना गर्ने दिन भएकाले परम्परा जोगाउन श्रद्धालुहरू सोही जनविश्वासमा आएको बताउँछन्।
हामी चाहिँ यो शिवजीको विशेष आज मान्न पर्ने भएकोले अब बुढालाई, छोराछोरीलाई होइन, हामीलाई सबैलाई रोग नलागोस्, राम्रो होस् भोलिको दिनहरूलाई भन्नको लागि आएको।
शिवरात्रि पर्वकै अवसरमा सिद्धबाबा दर्शन गर्न आइपुगेका नेकपाका उम्मेद्वार सोमप्रसाद पाण्डे, नेपाली कंग्रेसका उम्मेद्वार हिमाल दत्त श्रेष्ठ सहित एमाले उम्मेद्वार ठाकुर प्रसाद गैरीले शिवरात्रि पर्वले मुलुकको शान्ति र समृद्धिका लागि महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्।
मानव जीवनको हित र कल्याणको पक्षमा हामी सबैले एक आपसमा कामना गर्ने र उत्साहका साथ यो महाशिवरात्रि पर्वले हामी सबैलाई यो सत्य र निष्ठाको बाटोमा हिँड्नको लागि प्रेरणा प्रदान गरोस् भनेर एक आपसमा शुभकामना प्रदान गर्ने एउटा अवसरको रूपमा पनि हामीले यसलाई लिएका छौँ।
नेपालमा सम्भावना बोकेको एक क्षेत्र धार्मिक पर्यटन पनि एक हो। यहाँ भारतका विभिन्न ठाउँबाट दर्शनका लागि आउने गर्छन् भने आन्तरिक पर्यटन पनि एउटा बलियो आधार हो। धार्मिक पर्यटनको प्रवर्धनमा पाल्पाको तिनौ गाउँपालिकाले भौतिक पूर्वाधार सहित विभिन्न क्षेत्रमा सक्रियतापूर्वक काम गर्दै आएको अध्यक्ष प्रेम श्रेष्ठको भनाइ छ।
लुम्बिनी प्रदेशकै पशुपतिनाथको रूपमा रहेको छ र यो हाम्रो एउटा ठुलो धार्मिक आस्था भएको सिद्धबाबा हो र भर्तीहरूले तपस्या गरेर चाहिँ स्थापना गरेको चाहिँ यो सिद्धबाबा अहिले चाहिँ यहाँको भक्तजनहरूले ठुलो आशा र विश्वासका साथ धेरै भक्तजनहरू आउने गर्नुहुन्छ र हाम्रो गाउँपालिकाले नै यसलाई एउटा धार्मिक पर्यटकीय क्षेत्र रूपमा अगाडि बढाइराखेको छ।
शिवरात्रि पर्वका अवसरमा यस क्षेत्रमा आन्तरिक र बाह्य गरी लाखौं श्रद्धालु बिहानैदेखि 2-3 घण्टा लाइन बसेर सिद्ध बाबाको दर्शन गरेका छन्। श्रद्धालुको व्यवस्थापनका लागि मन्दिर विकास समिति, नेपाल प्रहरी, रेड क्रस सहित स्थानीय युवाहरूले सुरक्षा व्यवस्था गरेका छन्। नेपालका यस्ता परम्पराले धार्मिक पर्यटनको विकास सहित हरेक नेपालीलाई एकताको सूत्रमा बाँध्ने काम गर्दै आएको छ। मिलन गाहा, सार्वजनिक प्रसारण सेवा, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।